नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तपाईहरुले हामीलाई अर्को तरिकाले पनि मोटिभेट गर्न सक्नुहुनेछ। त्यो चाहिँ के हो भन्दाखेरि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुलाई चाहिने चिजहरू सर्च गरेर खरिद गर्न सक्नुहुनेछ र त्यो खरिदहरूले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अहिले यो गएको हप्ता चार पाँचजनाले खरिद गर्नुभएको छ आफूलाई चाहेको सामानहरू। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई मोटिभेट गर्दै गर्नुहोस् भन्न चाहन्छु। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 8 जुन 2026 सोमबारको दिन परेको छ। र अब चाहिँ तपाईँ श्रोताहरू जसले हामीलाई एभ्रिडे सुन्नुहुन्छ, हेर्नुहुन्छ अनि हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरू केही श्रोताहरूको चाहिँ म नाम लिन चाहन्छु। अशोक गुरुङ, सुवर्ण तमु, शारदा राई, विशाल शर्मा, राजेश चामलिङ राई, अरुण पाख्रिन, भक्त तामाङ, रबिन राई, शर्मेन्द्र छेत्री, दीपक तामाङ, सिबी तामाङ, शान्त तामाङ, दीपक कुमार लिम्बू, मिलन शङ्कर, सञ्जीव नर्बु तामाङ, सुजन तामाङ अनि मनोज हिङमाङ। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी पहिलो खबरमा गइहाल्छौँ। टिएमसीको पुष्पा नेता भनेर चिनिने जहाङ्गीर खानलाई स्पेसल टास्क फोर्सले नेपाल इन्डिया बोर्डर छेउबाट आज पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उनी टिएमसी नेता अभिषेक ब्यानर्जीको एकदमै नजिकको मान्छे हो भनेर पनि भनिन्छ र उनलाई चुनावको बेलादेखि नै खोजिरहेको थियो, तर आज भने उनी एसटिएफको हात परेको छ र उनलाई नेपाल इन्डिया बोर्डर नजिकैबाट पक्राउ गरिएको छ र भनिएको छ कि उनले बोर्डरतर्फबाट नेपाल छिर्ने प्रयास गरिरहेको थियो र त्यसै क्रममा चाहिँ उनलाई पक्राउ गरेको हो। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। भारतले यसपालिको साफ वुमेन्स फुटबल च्याम्पियनसिप जितेको छ र फाइनलमा बङ्गलादेशसँग खेल्दै भारतले 3-1 को गोल अन्तरले जित हासिल गरेका थिए। यसपालिको जितसँगै साफ च्याम्पियनसिपमा भारतको महिला टिमले 6 पटक जितेका छन् र यसपालिको यो जित भने हामी गोर्खाको निम्ति एकदमै महत्त्वपूर्ण जित रहेको छ, किनभने यो च्याम्पियन टिमलाई हाम्रो गोर्खा छोरा क्रिस्पिन छेत्रीले नै कोच गरेका हुन्। उनी नै यो वुमेन्स टिमको हेड कोच हुन् र हामी सबै गोर्खा जाति पहाडवासीले चाहिँ यो गर्व गर्ने कुरा हो र हामी क्रिस्पिन छेत्रीलाई विशेष गरी खरसाङकै छोरा भएकोले गर्दाखेरि पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। यसरी नै आउँदो दिनहरूमा पनि तपाईले देश अनि जाति दुवैको नाम उच्च स्थानमा पुर्याउनुहोस् भन्न चाहन्छु। र अब चाहिँ हामी अर्को खबरमा गइहाल्छौँ। हिजो 32 नम्बर वार्ड अन्तर्गत घुम्ती गाउँ वेलफेयर सेन्टरको उद्घाटन लेबोङ बदमताम समष्टिका सभासद योगेन्द्र प्रधानले गर्नुभएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा सम्बन्धित विभागका अधिकारीवर्ग, स्थानीय बासिन्दाहरू साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका समर्थक अनि नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो र यो कार्यक्रम एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। भेटेरेन टिएमसी नेता सुखेन्दु शेखर रेले राज्यसभा एमपीको पदबाट साथै टिएमसी पार्टीको साधारण सदस्यताबाट पनि आज राजीनामा दिएको जानकारी प्राप्त भएको छ। यसरी पद अनि पार्टी छोड्दा उनले टिएमसीको शासनकालमा धेरै करप्सनहरू भएको पनि बताउनु भएको छ र यसरी टिएमसी पार्टीलाई धेरै झट्काहरू लाग्ने क्रम जारी नै रहेको छ। अब अर्को खबर, दार्जिलिङ आएका इन्टरलोकेटर पंकज कुमार सिंहसँग गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले पनि भेटघाट गरेको जानकारी प्राप्त भएको छ र यो टोली पार्टी अध्यक्ष विमल गुरुङको नेतृत्वमा रहेको थियो। यो भेटघाटमा पार्टीको तर्फबाट के कस्तो कुराहरू राखियो भन्ने कुरा त स्पष्ट खुलेको छैन, तर पनि अनुमान गरिन्छ कि बेस्ट अफ the best संवैधानिक व्यवस्थाको बारेमा नै छलफल भएको हुन सक्ने आशंकाहरू गरिरहेको छ।
जीटीए चिफ अनित थापाले आफ्नो पार्टीको मङ्पु लाब्दा समष्टिका नेतृत्वहरूसँग भेटघाट गरेर सङ्गठन अनि वर्तमान राजनीतिक परिवेश विषय छलफल गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाट अनि छलफल कार्यक्रममा क्षेत्रका सभासद रतन कुमार थापाको पनि उपस्थिति रहेको थियो। र यसरी आफ्नो पार्टी अनि सङ्गठनलाई फेरि पनि बलियो बनाउने क्रममा उनी लागि परेका छन् र यसै क्रममा चाहिँ उनले विभिन्न ठाउँहरूमा गएर आफ्नो कार्यकर्ता अनि समर्थकहरूसँग भेटघाटहरू गरिरहेको छ। हिजोदेखि नै पहाडमा रहेकी मन्त्री अग्निमित्र पल आज बिहानै एमपी राजु विष्टसँग महाकाल मन्दिरको दर्शन गर्न पुग्नु भएको थियो र उहाँले त्यहाँनिर पूजा अर्चना पनि गर्नुभएको थियो। र त्यसपछि भने उहाँले चौरस्तामा रहेको आदिकवि भानुभक्तको शालिगमा फुल अनि खदा चढाएर सम्मान जनाउनु भएको थियो। अनि त्यहाँबाट उहाँले ह्याप्पी भ्यालीमा रहेको एउटा आइसिडिएस सेन्टरको पनि भ्रमण गर्नुभयो, साथै कर्मचारीहरूसँग भेटघाट गरेर कुराकानीहरू पनि गर्नुभएको थियो। र यसरी मन्त्री अग्निमित्र पलले विभिन्न ठाउँहरूमा घुमेर चाहिँ निरीक्षणहरू गरिरहेको छ। सोनादा निवासी प्रतिभाशाली खेलाडी पुष्कर गुरुङले सिक्किममा आयोजना भएको प्रतिष्ठित बडी बिल्डिङ प्रतियोगिता आठौँ मिस्टर सुखिम 2026मा ऐतिहासिक सफलता हासिल गर्दै च्याम्पियन अफ the champion उपाधि जित्न सफल भएका छन्। र उनले योभन्दा अघि पनि धेरै ठाउँहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिएर उपाधिहरू जितिसकेका छन् र उनी साँच्चै नै हाम्रो गौरव हुन् र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। इन्टरलोकेटर पङ्कज कुमार सिंहसँग भारतीय गोर्खा जनजाति महासङ्घको एउटा टोलीले पनि भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा सङ्घले 11वटा छोडिएको जातहरूलाई जनजातिको लिस्टमा गाभिनुपर्ने माग पनि गरेका छन् र उनीहरूले यो सम्बन्धमा एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र यो सङ्घको टोली प्रेसिडेन्ट एमएस राईको नेतृत्वमा गएको थियो र भेटघाटको क्रममा राम्रो कुराकानी भएको पनि जानकारी प्राप्त भएको छ। आज मार्गेट्स होपमा क्रामक्पा पार्टी सोनादा जोनल 2 को स्थानीय दुईवटा शाखा कमिटीलाई लिएर एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभाले बङ्गालमा नयाँ सरकार गठन साथै हाम्रो 5जना गोर्खा एमएलएहरूलाई बधाई दिएको छ। साथै यो सरकारले हामी गोर्खाहरूको माग पुरा गरिदियोस् भन्दै अपिल पनि गरेको छ। र यसरी क्रामाक्पा पार्टीले पनि बधाई दिने काम अनि हाम्रो गोर्खाहरूको मुद्दा सरकारलाई सम्झाउने काम गरेको छ। जेएनएलएफ पार्टीको खरसाङ ब्रान्च कमिटीको आयोजनामा सुबेदार बस्ती सार्वजनिक भवनमा आज एमएलए सोनाम लामालाई स्वागत जनाएको थियो र यो कार्यक्रममा जेएनएलएफका केन्द्रीय सदस्यहरूको पनि उपस्थिति रहेको थियो। साथै धेरै कार्यकर्ता अनि समर्थकहरूको पनि उपस्थिति बाक्लो नै रहेको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई जमिनी स्तरमा बलियो बनाउँदै गिद्धपहाड रोहिणी समष्टि गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको चाहिँ एउटा सभा अध्यक्ष नीरज खवासको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा सङ्गठनलाई आउने दिनमा अझै बलियो बनाउने अनि कसरी सङ्गठनलाई अगाडि लाने भन्ने विषयमा चाहिँ छलफलहरू भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न ठाउँहरूमा गोर्खा जनमुक्ति मोर्चाको सङ्गठनहरू विस्तार गर्ने काम पनि भइरहेको छ र शाखा प्रशाखाहरू गठन गर्ने काम पनि भइरहेको जानकारी समेत प्राप्त भएको छ। जुन एमएलएले चाहिँ सिलगढी जिल्लाको माग गरेको थियो, त्यही एमएलएले मन्त्री अग्निमित्र पल आउनुभएको बेला बागडुग्रा अनि शिव मन्दिर म्युनिसिपालिटीको माग गरेको छ। र यदि यो हुँदैन भने दुईवटा क्षेत्रलाई सिलगढी म्युनिसिपल कर्पोरेसनमा गाभ्नु भनेको छ। र यसको निम्ति मतिगढा नक्सलबाडी क्षेत्रका एमएलए आनन्दमय बर्मनले मन्त्रीलाई पत्रचार पनि गरेको छ र पत्र बुझाइसकेको जानकारी समेत प्राप्त भएको छ। ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज कालिम्पोङको जगवीर सापकोटा परिसरमा भारतीय गोर्खा समुदायका प्रख्यात सङ्गीतकार, स्वतन्त्रता सेनानी तथा सैनिक ब्यान्ड मास्टर क्याप्टन रामसिंह ठकुरीको शालिग अनावरण कार्यक्रम भव्य रूपमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा कालिम्पोङका एमएलए भरत छेत्री अनि हालै पद्मश्रीले सम्मानित डाक्टर जेएस योन्जनको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी हाम्रो एकजना विभूतिको यसरी शालिग अनावरण गर्नु यो हामी सबैको लागि एकदमै गर्वको कुरा हो र हाम्रो तर्फबाट पनि आयोजकहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पहाडको विभिन्न ठाउँ भ्रमणको क्रममा मन्त्री अग्निमित्र पल मिरिक पनि पुग्नु भएको थियो, जहाँ उहाँलाई कार्यकर्ता अनि समर्थकहरूले भव्य स्वागत पनि जनाएको जानकारी प्राप्त भएको छ। उनीसँगै यो भ्रमणमा एमपी राजु विष्ट अनि बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामा पनि उपस्थित हुनुहुन्थ्यो। र त्यही बेला कतिपय गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता अनि समर्थकहरूले भने we want गोर्खाल्यान्डको नारा समेत लगाएको थियो। तपाईहरुले सायद विभिन्न सोसल मिडियाहरूमा देख्नु पनि भयो होला कि गोर्खा जनमुक्ति मोर्चाको केही सङ्गठनका नारीहरूले we want Gorkhaland, नाडी झोला हामीलाई चाहिँदैन भन्ने खालको नाराहरू पनि लगाएको देखियो। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै बसिरहेका पञ्चायत प्रधान, उपप्रधान अनि सदस्यहरूलाई चाँडै आफ्नो पार्टीमा आइहाल्नु भनेर भनेको छ, नत्र भने चाहिँ बीजेपीमा गइहाल्नु, तर त्यहाँ चाहिँ नबस्नु भनेर भन्नुभएको छ। त्यहाँ भन्नाले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ नबस्नु भनेर भन्नुभएको छ। र अरू बाँकी उहाँले के भन्नुभयो, आउनुहोस् उहाँलाई नै सुनौँ।
यहाँको मेम्बरलाई, प्रधानलाई अब के के छ हेर्नुहोस्। प्रधानहरू छिटो भन्दा छिटो जनमुक्ति मोर्चामा आयो आइहाल, बीजेपीमा जान्छ भने जाइहाल, त्यहाँ नबस, केही हुनेवाला छैन, केही हुनेवाला छैन, मैले भनिदिइहालेको। आउँछ भने आइहाल, हामी लिएर तिमीलाई सँगै लान्छौँ। बीजेपीमा जान्छ भने जाइहाल, बुझ्यो नि? हामी घटक दल हो, तर करप्सन गर्ने चाहिँ होइन। आज प्रधान पनि करप्सनमा लिप्त छ, समिति पनि लिप्त छ, अरू मेम्बरहरू पनि लिप्त छ भने चाहिँ त्यसको चाहिँ खोजी हुन्छ है। फेरि याद गर, यहाँ ट्याङ्की बनाउने खोजी हुन्छ भने तिम्रो खोजी हुँदैन। ट्याङ्की बनाउनेको खोजी हुन्छ, तिम्रो हुँदैन, खोजी हुन्छ यो। त्यसले गर्दाखेरि एकदमै करप्सनमा लिप्त नभएको मान्छे welcome छ। औ औ बुझ्यो नि? अनि तिमीलाई काम लाउँछौ भोलिको दिनमा, काम जो आज आउनुहुन्छ हामी काम लाउँछौ, तिम्रो माध्यमबाट तिम्रो गाउँको आज भलाइ गराउँछौ, तिम्रो माध्यमबाट बाटो बनाउँछौ, तिम्रो माध्यमबाट आज हरेक समस्याको विषयहरू समाधान गराउँछौ। औ हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चालाई त्यो पञ्चायतको तर्फबाट अनि सत्ताधारी पार्टीले एउटा चिन्ह पनि दिएन, चिन्ह पनि दिएन हामीलाई। गोर्खा जनमुक्ति मोर्चालाई एउटा चिन्ह पनि दिएन। तर याद गर्नु, हामी माउ दिन्छौँ उसलाई, हामी चाहिँ माउ दिन्छौँ, याद गर्नु। तिमीले चिन्ह पनि दिएनौ, हामी चाहिँ माउ दिन्छौँ। हामी कर्ममाथि विश्वास गर्छौँ, बुझ्यौ नि? कर्ममाथि। त्यसले गर्दाखेरि आऊ छिटो भन्दा छिटो तपाईँलाई भन्दै होला अलि दिन पर्खन, सबै कुरो ठिक हुन्छ, ए ठिक हुन्छ। हामीले भनेको छौँ, बीजेपीलाई पनि डाइरेक्ट भनेको छौँ, अनि हामी पनि डाइरेक्ट सभासदहरूलाई एलाउ छैन, हाम्रो घरमा एलाउ छैन, सबै करप्टेड भयो। बुझ्यो नि? ऊ मेरो सभासद छ त, उठ न यता आउन, एउटा खदालाई जतोलाई 5 कन्चीको काम गरेको छैन यो मान्छेले। इमान नबेचिकन आजसम्म नै टिल now हुनुहुन्छ यहाँ।
बुझ्यो नि? आजसम्म करप्सनमा लिप्त छैन, त्यसले गर्दा म सँगसँगै हिँडाउँछु। भएको भए चाहिँ फेरि उसलाई पनि I'm sorry हुन्थ्यो फेरि।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफ अध्यक्ष मन घिसिङले जीटीएका सबै सभासदहरूलाई सामूहिक राजीनामा दिएर मुद्दाको निम्ति एक भएर अघि आउने सुझाव दिएका छन् र यो सुझावसँगै उहाँले अरू के के कुराहरू भन्नुभयो, तपाईँहरू पनि सुन्नुहोस्।
अस्ति साह्रै मनको कुरा साह्रै मजाको राखेको छ हाम्रो सांसद भाइ राजु भाइले पनि मनको कुरा मजाको राख्यो, जिटिएको बारेमा स्वाद लाग्दो कुरा गरेको थियो भनेको। आत्मा त गइसक्यो, अब डराउनु मात्रै बाँकी छ भनेको। साह्रै मजाको थियो त्यो कुरा, डराउनु मात्रै बाँकी छ भनेको। अब गयो त्यो कुरा अब। र यसले गर्दाखेरि म त चाहन्छु भनेको जुन चाहिँ प्रकारको भर्डिक्ट आयो, जिटिएको खिलाफ भर्डिक्ट आएको, यो व्यवस्थाको टुङ्गन फेदको व्यवस्थाको भर्डिक्ट आएको, त्यसलाई पनि स्वीकारेर भनेको पब्लिकको भावनालाई कदर गरेर पनि अहिले जति पनि सभासदहरू हुनुहुन्छ भनेको यो कदर गरेर, यो पब्लिकको भर्डिक्टलाई कदर गरेर मासमा रेजिग्नेसन दिएको चाहिँ असल लाग्छ भनेको। तर मेरो विचार मात्र हो भनेको, तपाईँहरूको आफ्नो विचार हो। तर यो मोडमा आएर भनेको पब्लिकको भावनालाई कदर गरेर यो भर्डिक्टलाई स्वीकार गरेर सबैजनाले मास रिजेक्सन यो जिटिए चाहिँ हुँदैन रहेछ भनेर फाँकिदिएको चाहिँ असल हुने थियो भनेर मेरो पनि सानो छोरो एउटा गोर्खे सन्तानकोबाट मेरो सानो सुझाव हो। पछि गएर अन्तिमसम्म झुन्डेर बस्दा राम्रो नदेख्ला तपाईँहरूलाई। यो त तपाईँको सन्तान, यो गोर्खे सन्तानले छोरो भएको नाताले मैले बताइदिएको, नराम्रो देख्ला भनेको। ढिलो छिटो जान्छै जान्छ, अन्तिमसम्म चौकीमा पक्रेर बसेको राम्रो नदेख्ला भनेको मात्र हो। मेरो सम्झाउने हो, हमेसा सम्झाउने बानी छ, सही बाटो देखाउने छ। आजको यो मौका पनि पाएँ, यसले गर्दाखेरि सबैजनाले एउटा चौकी, पहिला पनि मैले 5 अप्रेलमा भनेको थिएँ, नाथे चौकी छोड्नुपर्छ भनेको। जाति र माटोको कुरा गऱ्यो भने चौकी के हो र? के कसो चौकी के हो र? अन्त यसले गर्दाखेरि यो भर्डिक्टलाई स्वीकार गरेर भनेको पब्लिक भनेको जनताले नाकारिसकेको व्यवस्था यसले प्रमाण गरिसक्यो भनेको भोट जुन प्रकारले खसालियो भनेको प्रमाण हो। जनताको भावनालाई कदर गरेन भने त्यसको अर्थ अर्को लाग्न सक्छ भनेर जोगाउने काम हो मेरो भनेको। छोडिदिनु, आउनु सँगै सजाउनुपर्छ सबै मिलेर भनेको। अब यो आफ्नो भावी सन्तानको लागि अब सजाउनुपर्छ भनेको, काम गर्नुपर्छ उहाँहरूकै लागि नै हो भनेको। सानो हृदय हुनु हुँदैन, सानो सानो चित्तको हुनु हुँदैन भने मिलेर गर्नुपर्छ। अब माटो सुरक्षित छ, आफ्नो भावी सन्तान छोराछोरी नाति पनातिको भविष्य सुरक्षित गर्नु छ, मिलेर गर्नुपर्छ भनेको, मिलेर गर्नुपर्छ भनेको। मिलेर गर्दा के छ र? समय त्यसरी नै जान्छ, हेर्दा हेर्दा 21 वर्ष गएको तपाईँहरू हाम्रो अगाडि नै थाहा छ। 21 वर्ष त्यसै गएको हो भनेको, त्यसै बेकारमा समय त गयो गयो, त्यो साथ साथ त्यसको उमेर पनि लिएर गयो भनेको। 21 वर्ष त्यसै जानु भनेको अब सोच्नुहोस् तपाईँहरू, बेकार गयो अब यो 21 वर्ष भनेको, त्यसै गयो भनेको। अन्त यसले गर्दाखेरि बल्ल बल्ल फुटेका यो भाग्य तपाईँ र हाम्रो भनेको फुटिसकेको भाग्य दोबारा फेरि जोगाएर लिएर आएको छौँ भनेको, अब फेरि नाना थरीको कुरा गरेर यसलाई बिगार्नु हुँदैन भनेको। अब सही बाटो जानुपर्छ, अगाडि बढ्नुपर्छ। आउँदो दिनमा वार्ता, अब जुन चाहिँ वार्ता थियो, ट्राइपार्टाइट वार्ता थियो, त्यो कन्टिन्युटी हुन्छ। त्यति बेला किन तपाईँलाई थाहा छ भनेको स्टेट गभर्मेन्ट त्यति बेला उहाँहरूको पार्टिसिपेसन थिएन। अनि यसले गर्दाखेरि आउँदो दिनमा यो सबै चिजहरू भएको हुन्छ, जातिको हितमा, माटोको हितमा नै काम गरेको हुन्छ। म त चाहन्छु सबैजना आउनुपर्छ, आफ्नो आफ्नो सुझाव राख्नुपर्छ, गर्नुपर्छ। यो अन्तिम लडाइँ हो।
ओके, अब तपाईँहरूले उहाँको कुरा सुनिहाल्नुभयो। उहाँको कुरा कस्तो लाग्यो? उहाँको जिटिएका सभासद अनि चिफ एक्जिक्युटिभलाई दिएको यो सजेसन कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, अन्तिम खबर चाहिँ मन्त्री अग्निमित्र पल हाल पहाडमा छ। तपाईँहरूले अघि नै हाम्रो न्युजहरूतिर पनि हेरिहाल्नुभयो। विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहेको छ। उहाँले खरसाङबाट सुरु गरेर दार्जिलिङ हुँदै, मिरिक हुँदै, तल दुधे पुग्नु भएको छ र दुधेको बाँधको पनि कुराहरू उहाँले गर्नुभएको छ। र यसै सन्दर्भमा चाहिँ हिजो मात्र उहाँले पहाडमा फोहोर मैला व्यवस्थापनको कुरा पनि गर्नुभएको थियो। यस विषयमा पनि 7 दिनको समय दिनुभएको छ। आउनुहोस्, उहाँले यस विषयमा हिजो के भन्नुभएको थियो एकचोटि सुन्नुहोस्।
और घर घर से अभी 7 दिन हम टाइम दिए हैं, हर होटल और हर घर से, दार्जिलिंग, कालिम्पोंग, कर्सियांग और मिरिक, हर घर से 7 दिन हमारे निर्मल बंधु जाएंगे। 7 दिन टाइम देंगे, घर से वेट वेस्ट और ड्राई वेस्ट अलग करके निर्मल बंधु का हाथ में आप लोग देंगे। 7 दिन आप देंगे नहीं देंगे हम लोग बर्दाश्त कर लेंगे। 7 दिन के बाद अगर आप नहीं देते हैं तो घर से हम लोग आपका गार्बेज उठाना बंद कर देंगे। सेम नियम होटल्स के लिए। होटल्स अगर wet waste, dry waste from the source, घर से, होटल से अगर सेग्रीगेशन नहीं करके देंगे, हम लोग आपसे गार्बेज नहीं लेंगे और पेनल्टी देंगे। 1 जुलाई से ये चारों हिल स्टेशन में कोई अगर गंदगी फैलाएगा रास्ते पर, नाली पर, आप लोग को पेनल्टी दिया जाएगा। बाकी पूरा बंगाल में फ्रॉम 1 सितंबर, लेकिन ये इतना टूरिस्ट अभी आ रहे हैं और इतना गंदगी फैल के रखा है दार्जिलिंग में, हम ये बर्दाश्त नहीं कर पा रहे। इसीलिए 1 सितंबर को आगे लेकर हम 1 जुलाई कर दिए। From 1 of July anybody, any tourist और नेटिव ऑफ this place अगर लिटर करता है रास्ते को, आपके ऊपर पेनल्टी होगा। तो ये आप लोग थोड़ा ध्यान से, आप लोग का माध्यम से लोगों तक पहुंचे।
ओके, अब उहाँको कुरा तपाईँले सुनिहाल्नुभयो। उहाँको कुराहरू कस्तो लाग्यो? के यसो गर्यो भने चाहिँ पक्कै हाम्रो पहाड सफा अनि स्वच्छ हुन्छ होला त भन्ने चासोको विषय बनेको छ। अब हेर्दै जाउँ यो सरकारले पहाडवासीको लागि अनि पहाडको लागि के कस्तो राम्रो कामहरू गर्दै जान्छ। र अब चाहिँ हामी आजको खबरहरूबाट छुट्टिन चाहन्छौँ। तपाईँहरूलाई यदि राम्रो लाग्यो भने एकजनासँग सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गर्न सक्नुहुनेछ। र म चाहिँ अब भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तर जाँदा जाँदै फेरि पनि दुईवटा मुद्दा भनिहाल्छु तपाईँहरूलाई। एउटा चाहिँ हो शङ्कर छेत्रीको न्यायको मुद्दा, त्यसमा तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ। अर्को चाहिँ हो लङभ्यूको चिया बगानको श्रमिकहरूको हक अनि अधिकारको कुरा, त्यसमा पनि तपाईँहरूले सक्नुहुन्छ भने आवाज उठाइदिनुहोस्। आजलाई छुट्टिन्छु, धन्यवाद।